आकारको आधारमा तेस्रो ठूलो ग्रह कुन हो? क बृहस्पति, ख शनि, ग अरुण, घ वरुण। यसको सही जवाफ रहेको छ ग अरुण। आकारको आधारमा ठूलोबाट सानो क्रममा क्रमशः बृहस्पति, शनि, अरुण, वरुण, पृथ्वी, शुक्र, मंगल, बुध रहेको छ। यसलाई सूत्रको रूपमा भन्दा वृष अब प्रिसुमबु भनेर सम्झन सकिन्छ। सूर्यबाट चौथो नजिकको ग्रह कुन हो? क बुध, ख शुक्र, ग पृथ्वी, घ मंगल। यसको सही जवाफ रहेको छ घ मंगल। सूर्यबाट नजिकको क्रम क्रमशः बुध, शुक्र, पृथ्वी, मंगल, बृहस्पति, शनि, अरुण, वरुण रहेका छन्। पृथ्वीबाट दोस्रो नजिकको ग्रह कुन हो? क बुध, ख मंगल, ग शुक्र, घ बृहस्पति। यसको सही जवाफ रहेको छ ख मंगल। यसको क्रम क्रमशः शुक्र, मंगल, बुध, बृहस्पति, शनि, अरुण, वरुण रहेका छन्। पृथ्वीबाट सूर्य कति किलोमिटर टाढा रहेको छ? क 10 करोड 75 लाख, ख 14 करोड 88 लाख, ग 5 करोड 76 लाख, घ 22 करोड 56 लाख। यसको सही जवाफ रहेको छ ख 14 करोड 88 लाख। सूर्य र ग्रहहरूको बीचको दूरी निम्नानुसार रहेको छ। 10 करोड 75 लाख शुक्र, 14 करोड 88 लाख पृथ्वी, 5 करोड 76 लाख बुध, 22 करोड 56 लाख मंगल। येलो प्लानेट भनेर कुन ग्रहलाई चिनिन्छ? क वरुण, ख अरुण, ग मंगल, घ शनि। यसको सही जवाफ रहेको छ घ शनि। विभिन्न ग्रहहरूलाई विभिन्न नामहरूले चिनिन्छ, जस्तै वरुण आकाशे निलो, अरुण हरियो, मंगल रातो, शनि पहेँलो। पृथ्वीको व्यास कति किमी रहेको छ? क 4880 किलोमिटर, ख 12104 किलोमिटर, ग 12742 किलोमिटर, घ 6780 किलोमिटर। यसको सही जवाफ रहेको छ ग 12742 किलोमिटर। यहाँ विभिन्न ग्रहहरूको व्यास उल्लेख गरिएको छ। बुध 4880 किलोमिटर, शुक्र 12104 किलोमिटर, पृथ्वी 12742 किलोमिटर, मंगल 6780 किलोमिटर। अरुण ग्रहको कतिवटा उपग्रहहरू छन्? क 79, ख 82, ग 27, घ 14। यसको सही जवाफ रहेको छ ग 27। पृथ्वीको एकवटा उपग्रह रहेको छ, मंगलको दुईवटा, बृहस्पतिको 79वटा, शनिको 82वटा, अरुणको 27, वरुणको 14वटा उपग्रह रहेका छन् भने बुध र शुक्रको उपग्रह छैन। पृथ्वीमा पाइने सबैभन्दा बढी ग्यास नाइट्रोजन कति प्रतिशत पाइन्छ? क 78%, ख 21%, ग 0.03%, घ 0.97%। यसको सही जवाफ रहेको छ क 78%। पृथ्वीमा नाइट्रोजन 78%, अक्सिजन 21%, आर्गन 0.03%, कार्बन डाइअक्साइड 0.96% पाइन्छ। अन्तरिक्षमा प्रवेश गर्ने फ्रान्स कतिौं राष्ट्र हो? क पहिलो, ख दोस्रो, ग तेस्रो, घ चौथो। यसको सही जवाफ रहेको छ ग तेस्रो। पृथ्वीको सबै ठाउँमा दिन र रात बराबर हुने दिन तलका मध्ये कुन हो? क 21 जुन, ख 22 डिसेम्बर, ग 23 मार्च, घ 23 सेप्टेम्बर। यसको सही जवाफ रहेको छ घ 23 सेप्टेम्बर। 21 जुनमा सबभन्दा दिन लामो हुन्छ, 22 डिसेम्बरमा सबभन्दा छोटो दिन रहन्छ। 21 मार्च र 23 सेप्टेम्बरमा दिन र रात बराबर हुन्छ। शनि ग्रहलाई आफ्नो अक्षमा घुम्न कति समय लाग्छ? क 24 घण्टा 37 मिनेट 22 सेकेन्ड, ख 16 घण्टा 6 मिनेट 36 सेकेन्ड, ग 10 घण्टा 33 मिनेट, घ 9 घण्टा 55 मिनेट 30 सेकेन्ड। यसको सही जवाफ रहेको छ ग 10 घण्टा 33 मिनेट। आफ्नो अक्षमा घुम्नको लागि बुध ग्रहलाई 98.9 दिन, शुक्र ग्रहलाई 243.02 दिन, पृथ्वीलाई 23 घण्टा 56 मिनेट 4 सेकेन्ड, मङ्गललाई 24 घण्टा 37 मिनेट 22 सेकेन्ड, बृहस्पतिलाई 9 घण्टा 55 मिनेट 30 सेकेन्ड, शनिलाई 10 घण्टा 33 मिनेट, अरुणलाई 17 घण्टा 14 मिनेट 24 सेकेन्ड, वरुणलाई 16 घण्टा 6 मिनेट 36 सेकेन्ड लाग्दछ। मङ्गल ग्रहलाई सूर्यको परिक्रमा गर्न कति समय लाग्छ? क 88 दिन, ख 687 दिन, ग 224 दिन, घ 365 दिन 5 घण्टा 48 मिनेट। यसको सही जवाफ रहेको छ ख 687 दिन। सूर्यको परिक्रमा गर्नको लागि बुध ग्रहलाई 88 दिन, मङ्गल ग्रहलाई 687 दिन, शुक्र ग्रहलाई 224.7 दिन, शुक्र ग्रहलाई 224.7 दिन र पृथ्वीलाई 365 दिन 5 घण्टा 48 मिनेट लाग्दछ। तल दिएका मध्ये इनर प्लानेट भित्र कुन पर्दैन? क बुध, ख शुक्र, ग पृथ्वी, घ शनि। यसको सही जवाफ रहेको छ घ शनि। इनर प्लानेटभित्र बुध, शुक्र, पृथ्वी, मङ्गल पर्दछन् भने आउटर प्लानेटभित्र बृहस्पति, शनि, अरुण र वरुण ग्रहहरू पर्दछन्। एकापट्टि चिसो र अर्कोपट्टि तातो हुने ग्रह कुन हो? क बुध, ख शुक्र, ग पृथ्वी, घ मङ्गल। यसको सही जवाफ रहेको छ क बुध। बुधलाई एकापट्टि चिसो र अर्कोपट्टि तातो भएको ग्रहको रूपमा चिनिन्छ भने शुक्र पृथ्वीको बहिनी जुम्ल्या ग्रहको रूपमा चिनिन्छ। पृथ्वीलाई सजीव प्राणी बस्ने निलो ग्रह र मङ्गल ग्रहलाई रातो ग्रहको रूपमा चिनिन्छ। पृथ्वीका वायुमण्डलका 5 तहहरूमध्ये समताप मण्डल कति किलोमिटरदेखि कति किलोमिटर उचाइसम्मको तहलाई मानिन्छ? क 16 किलोमिटरसम्म, ख 16 देखि 50 किलोमिटरसम्म, ग 50 देखि 80 किलोमिटरसम्म, घ 50 देखि 80 किलोमिटरसम्म। यसको सही जवाफ रहेको छ ख 16 देखि 50 किलोमिटरसम्म। 16 किलोमिटरसम्मकोलाई निम्न मण्डल, 16 देखि 50 किलोमिटरसम्मकोलाई समताप मण्डल, 50 देखि 80 किलोमिटरसम्मकोलाई मध्यमण्डल, 80 देखि 720 किलोमिटरसम्मकोलाई तापीय मण्डल, 720 देखि अन्तरिक्षसम्मकोलाई बाह्य मण्डल भनिन्छ। पृथ्वीको 3 तहहरूमध्ये केन्द्र मण्डलले कति प्रतिशत भाग ओगटेको छ? क 16%, ख 68%, ग 17%, घ 20%। यसको सही जवाफ रहेको छ क 16%। केन्द्रमण्डलले 16%, मध्यमण्डलले 68% र स्थलमण्डलले 16% भाग ओगटेको छ। सूर्यमा कति प्रतिशत हिलियम ग्यास पाइन्छ? क 70%, ख 28%, ग 2%, घ 0.5%। यसको सही जवाफ रहेको छ ख 28%। सूर्यमा 70% हाइड्रोजन, 28% हिलियम र अन्य 2% ग्यासहरू पाइन्छ। चन्द्रमामा प्रवेश गर्ने दोस्रो राष्ट्र कुन हो? क अमेरिका, ख रसिया, ग चीन, घ इन्डिया। यसको सही जवाफ रहेको छ ख रसिया। पहिलो अमेरिका, दोस्रो रसिया, तेस्रो चीन र चौथो इन्डिया हुन् चन्द्रमा प्रवेश गर्ने राष्ट्रहरू। शनि ग्रहको सबैभन्दा ठुलो उपग्रह कुन हो? क गेनिमेड, ख टाइटन, ग डिमोस, घ टिट्रोन। यसको सही जवाफ रहेको छ ख टाइटन। गेनिमेड बृहस्पतिको सबैभन्दा ठुलो उपग्रह हो, टाइटन शनिको, डिमोस मङ्गलको र टिट्रोन वरुण ग्रहको सबैभन्दा ठुलो उपग्रह हो। बृहस्पतिको सानो उपग्रहको नाम के हो? क फोबोस, ख लिडा, ग फोबे, घ नेसो। यसको सही जवाफ रहेको छ ख लिडा। फोबोस मङ्गल ग्रहको सबैभन्दा सानो उपग्रह हो भने लिडा बृहस्पति, फोबे शनि र नेसो वरुण ग्रहको सबभन्दा सानो उपग्रहहरू हुन्। सूर्यबाट चौथो नजिकको ग्रह कुन हो? क बुध, ख शुक्र, ग पृथ्वी, घ मङ्गल। यसको सही जवाफ रहेको छ घ मङ्गल। सूर्यबाट नजिकको ग्रहहरूको क्रम क्रमशः बुध पहिलो, शुक्र दोस्रो, पृथ्वी तेस्रो र मङ्गल चौथो रहेको छ। मङ्गल ग्रहमा प्रवेश गर्ने दोस्रो राष्ट्र कुन हो? क अमेरिका, ख रसिया, ग भारत, घ युएई। यसको सही जवाफ रहेको छ ख रसिया। मङ्गल ग्रहमा प्रवेश गर्ने राष्ट्रहरू पहिलो अमेरिका, दोस्रो रसिया, तेस्रो भारत र चौथो युएई रहेको छन्। सूर्यको मध्यभागलाई के भनिन्छ? क फोटोस्फियर, ख वर्णमण्डल, ग सुपरनोभा, घ रेडिएसन। यसको सही जवाफ रहेको छ ख वर्णमण्डल। फोटोस्फियर सूर्यको सतहलाई भनिन्छ। सुपरनोभा सूर्यभन्दा ठुलो तारा विस्फोट भएको अवस्थालाई बुझिन्छ। रेडिएसन सूर्यको ताप पृथ्वीमा आउने माध्यमलाई बुझिन्छ भने सूर्यको मध्यभागलाई वर्णमण्डलको रूपमा बुझिन्छ। सूर्यको सतहमा देखिने चम्किलो घेरालाई के भनिन्छ? क सघन छाया, ख विरल छाया, ग रेडिएसन, घ सौर्य बतास। यसको सही जवाफ रहेको छ ख विरल छाया। सघन छाया सूर्यको सतहको मध्यभागमा देखिने कालो धब्बा हो। विरल छाया सूर्यको सतहमा देखिने चम्किलो घेरा, रेडिएसन सूर्यको ताप पृथ्वीमा आउने माध्यम, सौर्य बतास सूर्यमा चल्ने विशाल आँधी। मङ्गल ग्रह कस्तो रङको देखिन्छ? क निलो, ख हरियो, ग रातो, घ पहेँलो। यसको सही जवाफ रहेको छ ग रातो। निलो पृथ्वी देखिन्छ, रातो मङ्गल, हरियो अरुण र शनि पहेँलो रङको देखिन्छ। तलको भनाइ विचार गर्नुहोस्। सौर्यमण्डलको सबैभन्दा ठुलो उपग्रह गेनिमेड हो। पृथ्वीले प्रति मिनेट 5000 किलोमिटरका दरले सूर्यको परिक्रमा गर्दछ। माथिका भनाइका आधारमा कोडबाट सही उत्तर छान्नुहोस्। क 1 र 2 दुवै ठिक हुन्, ख 1 र 2 दुवै गलत हुन्, ग 1 ठिक 2 गलत हुन्, घ 1 गलत 2 ठिक हुन्। यसको सही जवाफ रहेको छ ग 1 ठिक 2 गलत। यसको अर्थ सौर्यमण्डलको सबैभन्दा ठुलो उपग्रह गेनिमेड हो। यो सही जवाफ र पृथ्वीले प्रति मिनेट 5000 किलोमिटरका दरले सूर्यको परिक्रमा गर्दछ भन्ने कुरा गलत हो। निम्नमध्ये कुन भनाइ सही हो? क बुध र शुक्र दुवै उपग्रह हुन्, ख बुध ग्रहको उपग्रह छ तर शुक्र ग्रहको उपग्रह छैन, ग बुध ग्रहको उपग्रह छैन तर शुक्र ग्रहको उपग्रह छ, घ बुध शुक्र दुवै ग्रहको उपग्रह छैनन्। यसको सही जवाफ रहेको छ घ बुध र शुक्र दुवैको उपग्रह छैनन्। तलका भनाइ विचार गर्नुहोस्। क ताराहरूले सूर्यलाई घुम्दैनन् तर पुच्छ्रे ताराले सूर्यको परिक्रमा गर्दछ। ख ताराहरूको आफ्नै प्रकाश हुन्छ तर पुच्छ्रे ताराको आफ्नै प्रकाश छैन। माथिका भनाइ मध्ये सही भनाइ कुन हो? क एक मात्र, ख दुई मात्र, ग 1 र 2 दुवै सही, घ 1 र 2 दुवै गलत। यसको सही जवाफ रहेको छ ग 1 र 2 दुवै सही। तलका भनाइ अध्ययन गरी ठिक विकल्प छान्नुहोस्। कम तापक्रम भएका ताराहरू राता र बढी तापक्रम भएका ताराहरू निला हुन्छन्। कम तापक्रम भएका ताराहरू निला र बढी तापक्रम भएका ताराहरू सेता हुन्छन्। तारामा मुख्य हाइड्रोजन र हिलियम ग्यास हुन्छ। क 1 र 2 ठिक हुन्, ख 2 र 3 ठिक हुन्, ग 1 र 3 ठिक हुन्, घ माथिका सबै भनाइ ठिक हुन्। यसको सही जवाफ रहेको छ ग 1 र 3 ठिक हुन्। तलका भनाइ अध्ययन गरी ठिक विकल्प छान्नुहोस्। पारमाणविक प्रतिक्रियाद्वारा तारामा ताप र प्रकाश निस्कन्छ। ताराको आफ्नै ताप र प्रकाश हुन्छ तर ग्रहको हुँदैन। ग्रहको आफ्नै ताप र प्रकाश हुन्छ तर ताराको हुँदैन। क 1 र 2 ठिक हुन्, ख 2 र 3 ठिक हुन्, ग 1 र 3 ठिक हुन्, घ माथिका सबै भनाइ ठिक हुन्। यसको सही जवाफ रहेको छ क 1 र 2 ठिक हुन्। दिएको कुन भनाइ बेठिक छ? आकाशगंगा भन्नाले तारा, ग्रह र चन्द्रमालाई जनाउँछ। पृथ्वी सौर्यमण्डलको पाँचौं ग्रह हो। सूर्यको एक वर्ष बराबर 354 दिन हुन्छ। पृथ्वीको उत्पत्ति सौर्यमण्डलबाट भएको हो भन्ने विचार राख्ने वैज्ञानिक बफन हुन्। यसको सही जवाफ रहेको छ सूर्यको एक वर्ष बराबर 354 दिन हुन्छ। तलका मध्ये कुन सौर्यमण्डलका ग्रह होइनन्? क अरुण, ख वरुण, ग यम, घ पृथ्वी। यसको सही जवाफ रहेको छ ग यम। तल दिएका ग्रहहरूको आधारमा ठुलोबाट सानोको क्रममा राख्दा कुन चाहिँ सही छ? क शनि, वरुण, शुक्र, बुध, ख शनि, बृहस्पति, वरुण, अरुण, ग शनि, वरुण, शुक्र, पृथ्वी, घ शनि, वरुण, मङ्गल, शुक्र। यसको सही जवाफ रहेको छ क शनि, वरुण, शुक्र, बुध। सूर्यबाट दूरीका आधारमा नजिकबाट टाढाको क्रममा राख्दा तलको कुन विकल्प सही छ? मङ्गल, बृहस्पति, शुक्र, पृथ्वी, बृहस्पति, पृथ्वी, शनि, अरुण, बृहस्पति, शनि, अरुण, वरुण, बृहस्पति, मङ्गल, अरुण, वरुण। यसको सही जवाफ रहेको छ ग बृहस्पति, शनि, अरुण, वरुण। सूर्यको प्रकाशमा 7 रङ हुन्छन् भन्ने कसले पत्ता लगाएका हुन्? क न्युटन, ख अब्राहम लिङ्कन, ग जोन डाल्टन, घ निकोलस कोपर्निकस। यसको सही जवाफ रहेको छ क न्युटन। टिटानिया, मिरिन्डा, ओबेरन, एरियल जस्ता उपग्रहहरू कुन ग्रहका उपग्रहहरू हुन्? क बृहस्पति, ख शनि, ग अरुण, घ वरुण। यसको सही जवाफ रहेको छ ग अरुण। कुन ग्रहहरू इनर प्लानेटको समूहमा पर्दछन्? क शुक्र, पृथ्वी, मङ्गल, बृहस्पति, ख पृथ्वी, मङ्गल, बृहस्पति, शनि, ग बुध, शुक्र, पृथ्वी, मङ्गल, घ बृहस्पति, शनि, अरुण, वरुण। यसको सही जवाफ रहेको छ ग बुध, शुक्र, पृथ्वी, मङ्गल। जहाजीहरूले दिशा छुट्याउन कुन ताराको प्रयोग गर्दछन्? क लुब्धक, ख ध्रुवतारा, ग पुनर्वसु, घ मृगशिरा। यसको सही जवाफ रहेको छ ख ध्रुवतारा।
सूर्यको आकर्षण शक्ति पृथ्वीको भन्दा कति गुणा बढी छ? क 20 गुणा, ख 25 गुणा, ग 28 गुणा, घ 30 गुणा। यसको सही जवाफ रहेको छ ग 28 गुणा। तलका मध्ये कुन जोडा गलत हुन्? तारा आफ्नै प्रकाश हुन्छ, पुच्छ्रे तारा सूर्यको परिक्रमा गर्छ, शिशु ग्रह 88वटा रहेका छन्, शिशु ग्रह मंगल र बृहस्पतिको बीचमा रहन्छन्। यसको सही जवाफ रहेको छ ग शिशु ग्रह 88वटा रहेका छन्। सूर्यबाट विभिन्न ग्रहहरूसम्मको दूरीका आधारमा नजिकदेखि टाढा क्रममा मिलाएर राख्दा तलका मध्ये कुन क्रम सही हो? बुध शुक्र मंगल बृहस्पति पृथ्वी, बुध शुक्र पृथ्वी मंगल बृहस्पति, शुक्र बुध पृथ्वी मंगल बृहस्पति, बुध मंगल शुक्र पृथ्वी बृहस्पति। यसको सही जवाफ रहेको छ ख बुध शुक्र पृथ्वी मंगल बृहस्पति। बेला बेलामा पृथ्वीमा हुने क्षितिजीय हलचल होरिजेन्टल मुभमेन्टका कारण पृथ्वीको धरातल खुम्चन गई कुनै भाग माथि उठ्ने र कुनै भाग तल भासिएर निर्माण हुने पहाडलाई के भनिन्छ? क मोडदार पहाड, ख ढिके पहाड, ग अवशिष्ट पहाड, घ ज्वालामुखी पहाड। यसको सही जवाफ रहेको छ क मोडदार पहाड। प्रकाश वर्षले के जनाउँदछ? क गति, ख समय, ग प्रवेग, घ दूरी। यसको सही जवाफ रहेको छ घ दूरी। प्रकाश वर्षले दूरी जनाउँदछ। निम्नलिखित मध्ये ठिक कुन हो छुट्याउनुहोस्। भूमध्य रेखासँग समानान्तर हुने गरी पूर्व पश्चिम खिचिएका काल्पनिक रेखालाई अक्षांश भनिन्छ। प्रत्येक 1 डिग्री देशान्तरमा 4 मिनेट समयको फरक पर्छ। नेपालको प्रमाणिक समय 86 डिग्री 15 मिनेट पूर्वी देशान्तर रेखाका आधारमा तय गरिएको हो। क ए मात्र ठिक, ख ए र बी मात्र ठिक, ग बी र सी मात्र ठिक, घ एबिसी सबै ठिक। यसको सही जवाफ रहेको छ घ एबिसी सबै ठिक हुन्। मंगल ग्रहले सूर्यको परिक्रमा गर्न कति समय लगाउँछ? क 365 दिन, ख 444 दिन, ग 380 दिन, घ 687 दिन। यसको सही जवाफ रहेको छ घ 687 दिन। जीएमटी को पुरा रूप के हो? क ग्रिनविच मेन टाइम, ख ग्रिक मेन टावर, ग ग्रिनविच मिन टाइम, घ जर्मन मर्निङ टी। यसको सही जवाफ रहेको छ ग ग्रिनविच मिन टाइम। नासाको भू उपग्रह कुन दिन कुन महासागरमा खसेको थियो? क सेप्टेम्बर 2 हिन्द महासागर, ख सेप्टेम्बर 24 प्रशान्त महासागर, ग अक्टोबर 24 आन्ध्र महासागर, घ नोभेम्बर 2 उत्तर ध्रुवीय महासागर। यसको सही जवाफ रहेको छ ख सेप्टेम्बर 24 प्रशान्त महासागर। अन्तर्राष्ट्रिय खगोल विज्ञान सङ्घको स्थापना कहिले भएको हो? क सन् 1919 जुलाई 28, ख सन् 1918 जुलाई 28, ग सन् 1919 जुलाई 18, घ सन् 1919 जुलाई 8। यसको सही जवाफ रहेको छ क सन् 1919 जुलाई 28। हालसम्म पत्ता लागेको सबैभन्दा ठुलो तारापुञ्ज कुन हो? क IC 1111, ख IC 1001, ग IC 1100, घ IC 1101। यसको सही जवाफ रहेको छ घ IC 1101। पृथ्वीबाट सबैभन्दा चम्किलो देखिने तारालाई के भनिन्छ? क रिगेल, ख सिरियस, ग क्यानोपस, घ आर्टुरस।
यसको सही जवाफ रहेको छ ख सिरियस। पृथ्वीको सबैभन्दा भित्री भागलाई के भनिन्छ? क केन्द्रमण्डल, ख भूमण्डल, ग सौर्यमण्डल, घ धरातल। यसको सही जवाफ रहेको छ क केन्द्रमण्डल। दिन र रात बराबर हुने दिनलाई के भनिन्छ र यो कहिले पर्दछ? क इक्विनक्स 21 मार्च र 23 सेप्टेम्बर, ख 11 मार्च र 23 सेप्टेम्बर, ग क्रस क्वार्टर 21 मार्च र 24 सेप्टेम्बर, घ KP2 21 March र 23 सेप्टेम्बर। यसको सही जवाफ रहेको छ इक्विनक्स 21 मार्च र 23 सेप्टेम्बर। सबैभन्दा ठुलो तारा कुन हो? क XEAXII, ख रेड ड्वार्फ स्टार, ख युवाई स्कुटी, घ भेला पल्सर। यसको सही जवाफ रहेको छ ग युवाई स्कुटी। धूम्रकेतुको खोजी गर्ने वैज्ञानिक को थिए? क एडमन्ड हेली, ख ग्यालिलियो ग्यालिली, ग जोनेस केप्लर, घ जिभानी क्यासिनी। यसको सही जवाफ रहेको छ क एडमन्ड हेली। चन्द्रमाबाट पृथ्वीमा प्रकाश आइपुग्न कति समय लाग्छ? क 1 मिनेट 3 सेकेन्ड, ख 1 मिनेट 1 सेकेन्ड, ग 1 मिनेट 4 सेकेन्ड, घ 1 मिनेट 0 सेकेन्ड। यसको सही जवाफ रहेको छ क 1 मिनेट 3 सेकेन्ड। सौर्यमण्डलमा रहेका ग्रहहरूमा सानोदेखि ठुलो व्यास हुने ग्रहहरूको क्रम मिलाउनुहोस्। क बुध शुक्र पृथ्वी मङ्गल वरुण, ख बुध मङ्गल शुक्र पृथ्वी वरुण, ग बुध शुक्र पृथ्वी अरुण वरुण, घ बुध शुक्र मङ्गल पृथ्वी वरुण। यसको सही जवाफ रहेको छ ख बुध मङ्गल शुक्र पृथ्वी वरुण। पहिलो महिला अन्तरिक्ष यात्री को हुन्? क मारिया मिखेल, ख म्यारी एनिङ, ग क्यारोलिन हर्स्केल, घ भ्यालेन्टिना तेरेस्कोभा। यसको सही जवाफ रहेको छ घ भ्यालेन्टिना तेरेस्कोभा। शनि ग्रहले आफ्नो अक्षमा परिक्रमा गर्न कति समय लगाउँछ? क 10 घण्टा 14 मिनेट, ख 10 घण्टा 25 मिनेट, ग 10 घण्टा 20 मिनेट, घ 10 घण्टा 10 मिनेट। यसको सही जवाफ रहेको छ क 10 घण्टा 14 मिनेट। रात्रिको समयमा रातो देखिने ग्रह कुन हो? क अरुण, ख शनि, ग बृहस्पति, घ मङ्गल। यसको सही जवाफ रहेको छ घ मङ्गल। IAU को पुरा रूप के हो? क इन्टरनेसनल एस्ट्रोनोमिकल युनियन, ख इन्टरनेसनल एस्ट्रोनोमिकल युनिभर्सिटी, ग इन्टरनेसनल एस्ट्रोनोमी युनियन, घ इन्टरनेसनल एस्ट्रोनोमिक युनियन। यसको सही जवाफ रहेको छ क इन्टरनेसनल एस्ट्रोनोमिकल युनियन। वर्षको सबैभन्दा लामो दिन र छोटो दिन कुन दिन पर्दछ? क लामो दिन जुन 21 र छोटो दिन डिसेम्बर 22, ख लामो दिन जुन 20 छोटो दिन डिसेम्बर 12, ग लामो दिन जुन 22 छोटो दिन डिसेम्बर 21, घ लामो दिन जुन 11 छोटो दिन डिसेम्बर 22। यसको सही जवाफ रहेको छ क लामो दिन जुन 21 छोटो दिन डिसेम्बर 22। सूर्यबाट दोस्रो नजिकको तारा कुन हो? क प्रोक्सिमा सेन्चुरी, ख डेनेब, ग पोलुक्स, घ अल्टार। यसको सही जवाफ रहेको छ क प्रोक्सिमा सेन्चुरी। राति सफा आकाशमा ताराहरू खसे जस्तो देखिने प्रकाशको धर्सोलाई के भनिन्छ? क उपग्रह, ख धूम्रकेतु, ग उल्का, घ शिशु ग्रहहरू। यसको सही जवाफ रहेको छ ग उल्का।
अन्तरिक्षमा कुन जनावर पहिला पुगेको थियो? क कुकुर, ख बिरालो, ग सर्प, घ चरा। यसको सही जवाफ रहेको छ क कुकुर। वायुमण्डलको सबैभन्दा हलुका ग्यास कुन हो? क हाइड्रोजन, ख कार्बन डाइअक्साइड, ग अक्सिजन, घ फ्लोरिन। यसको सही जवाफ रहेको छ क हाइड्रोजन। पृथ्वी सूर्यबाट कति टाढा रहेको छ? क 14 करोड 80 लाख किलोमिटर, ख 14 करोड 68 लाख किलोमिटर, ग 14 करोड 78 लाख किलोमिटर, घ 14 करोड 88 लाख किलोमिटर। यसको सही जवाफ रहेको छ घ 14 करोड 88 लाख किलोमिटर। पृथ्वी गोलो छ भनेर सबैभन्दा पहिले घोषणा गर्ने व्यक्ति को थिए? क पाइथागोरस, ख आइज्याक न्युटन, ग लियोनहार्ड युलर, घ म्याक्स प्लाङ्क। यसको सही जवाफ रहेको छ क पाइथागोरस। पृथ्वीको उत्तरी ध्रुव र दक्षिणी ध्रुवको ठिक बीचमा पर्ने गरी खिचिएको काल्पनिक रेखालाई के नामले चिनिन्छ? क अन्तर्राष्ट्रिय तिथि रेखा, ख देशान्तर रेखा, ग अक्षांश रेखा, घ भूमध्य रेखा। यसको सही जवाफ रहेको छ घ भूमध्य रेखा। सूर्य तलको मध्ये कुन रेखामाथि सिधा पर्दा दिन र रात बराबर हुन्छ? क कर्कट रेखा, ख मकर रेखा, ग सुमेरु रेखा, घ भूमध्य रेखा। यसको सही जवाफ रहेको छ घ भूमध्य रेखा। सौर्यमण्डलको सबैभन्दा ठूलो उपग्रह कुन हो? क ग्यानिमेड, ख फोबे, ग फेबोस, घ चन्द्रमा। यसको सही जवाफ रहेको छ क ग्यानिमेड। सूर्य र ग्रहसम्मको दूरीको आधारमा नजिकदेखि टाढासम्मको क्रम मिलाउँदा तलका मध्ये कुन चाहिँ क्रम सही छ? ए पृथ्वी बृहस्पति मङ्गल शनि, बी पृथ्वी मङ्गल शनि बृहस्पति, सी पृथ्वी बृहस्पति शनि मङ्गल, डी पृथ्वी मङ्गल बृहस्पति शनि। यसको सही जवाफ रहेको छ डी पृथ्वी मङ्गल बृहस्पति शनि।